हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक, इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगद्गुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।
आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयहरूमा चर्चा र परिचर्चा गर्छौँ। अध्यात्मसँग जोडिएका विषयहरू, सन्दर्भ सामग्रीहरू पनि यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। धर्म, संस्कृति र संस्कार, सनातन विधि विधान र परम्परा कता गइरहेको छ? सनातन धर्म, संस्कृति र संस्कार हिन्दू धर्मभित्रका ती मौलिक विशेषताहरू पनि हुन्, जुन कुरामा वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत आदि ओमकार परिवारको विषयहरू पनि यतिखेर सन्दर्भ सामग्री हुन सक्छन्। दर्शकहरू, हामीले सदैव यिनी विषयहरूको बीचमा सेरोफेरोमा रहेर कुराकानी गर्ने गर्छौँ। अध्यात्मसँग जोडिएका हरेक पल र हर विषयहरूलाई यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। अध्यात्म भन्ने बित्तिकै धर्मका कुराहरू पनि हुन्छन्। हो, आज यिनै सेरोफेरोको बीचमा विशेष गरी काठमाडौँ महानगरपालिका यतिखेर धर्म र संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने कार्यमा निश्चय नै बालेन्द्र शाह जो तराईका भूमिपुत्र हुन्, उनले जुन प्रयास थालेका छन् त्यो प्रयास कतै अवरोध पो हुने हो कि कतै राजनीतिक दलहरूले दलका कार्यकर्ताले त्यसलाई अवरोध पो पुर्याउने हुन् कि, यिनै विषय र सान्दर्भिक विषयमा कस्तो हुन सक्छ? के तराईको पुत्र चाहिँ यो मध्य देशको राजधानीको मेयर हुँदा कसैलाई किन आपत्ति भइरहेको छ? यिनी सेरोफेरो कुरा गर्नका लागि समतामूलक समाज निर्माण महाअभियान चलाइरहनुभएका त्यसका संयोजक हुनुहुन्छ र त्यसै गरी नेपाल विश्व हिन्दू महासङ्घका उहाँ वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ विजय निषाद, जो पर्सामा जन्मनुभयो। उहाँका हजुरबुवा पनि मन्त्री हुनुहुन्थ्यो, उहाँका बुबा पनि मन्त्री हुनुहुन्थ्यो, अब उहाँ पनि राजनीतिको सेरोफेरो हुनुहुन्छ। भावी भोलिका मन्त्रीको रूपमा चिनिन सक्ने व्यक्तित्व, सबैले मन पराएका युवा व्यक्तित्व विजय निषादजी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ विजयजी।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
के छ नयाँ खबर?
नयाँ खबर अहिले केही छैन, यही राजनीतिक द्वन्द्वहरू हेरिरहेछौँ, अरू खासै त के छ र, झरी छ अहिले।
झरी भइरहेको छ। हामी अहिले मध्य असारमा पनि छौँ त। आज चाहिँ मुठी रोपेर मानो रोपेर अझै होइन मुरी फलाउने।
आज हो, आज असार 15 गते हो।
आज असार 15 धान दिवस होइन, सबैलाई, सबै दर्शकहरूलाई पनि हामी धान दिवसको शुभकामना दिन चाहन्छौँ होइन,
निश्चित रूपमा एकदम मेरो तर्फबाट पनि सम्पूर्ण कृषि उत्पादन गर्ने व्यक्तित्वहरूलाई हृदयदेखि मेरो शुभकामना छ। उहाँहरूको धान फलोस् फुलोस् र काठमाडौँहरूले र हिमालीवासीहरूले र पहाडीवासीहरूले पनि खान पाउन् भन्ने मेरो शुभकामना छ।
शुभकामना छ। तपाईँहरू मधेसको पुत्र होइन, नेपाल भन्ने बित्तिकै हिमाल पहाड तराई होइन, कोही छैन पराई होइन।
निश्चित रूपमा हो, कोही छैन पराई, निश्चित रूपमा एकदम।
तपाईँ वीरगन्जमा तपाईँहरूको आदिम स्थल पर्सा होइन, जहाँ नेपालमा धार्मिक रूपमा साँच्चै भन्नुपर्छ विश्व हिन्दू महासङ्घको जन्म 2037 साल चैत महिनाको 27 गते त्यहीँ भयो होइन।
हो।
तपाईँको हजुरबुबा स्वर्गवासी पूर्व मन्त्री सम्माननीय जयप्रकाश विश्व हिन्दू महासङ्घका संस्थापक हुनुहुन्थ्यो होइन।
हो हो, सही।
त्यो धरतीबाट आउनु भएको छ। त्यो धरतीले आज एउटा नेवारको छोरो वीरगञ्ज महानगरपालिकाको प्रमुख पनि हुनुहुन्छ, हैन?
एकदम निश्चित रूपमा हो।
तपाईँले सहज रूपमा स्वीकार्नु भएको चाहिँ राजेशजीलाई सबै किसिमले सपोर्ट पनि गरिरहनु भएको छ, तर उहाँ दलको हुनुहुन्छ, हैन? एउटा स्वतन्त्र जो भूमिपुत्र एउटा जन्मियो, हैन, एउटा धनुषामा जन्मियो, हैन? उहाँको बुवा पनि हिजो वैद्य हुँदै विभिन्न कालखण्डमा, हैन, महोत्तरीमा जन्मेर आउनुभएको एउटा युवा जो इन्जिनियर पनि हुनुहुन्थ्यो, कमाउनको लागि कुनै दुःख गरिरहनु पर्ने त्यस्तो खासै अरूतिर भौतारिनुपर्ने व्यक्तित्व हुनुहुन्न थियो, लाखौँ कमाउनुहुन्थ्यो।
मोहतरीमा धनुषामा
त्यो बेला पनि उहाँलाई लाखौँ मान्छेले चिन्नुहुन्थ्यो, ऱ्यापर पनि भन्थे धेरैले, ओहो यो बालेन्द्र शाह भनेको भन्थे। चुनाव लड्नुभयो, काठमाडौँका महानगरवासीहरूले उहाँलाई मन पराउनु भयो, निर्वाचित पनि गर्नुभयो। अहिले देशदेखि विदेशसम्म एउटा साँच्चै चर्चित मेयरका रूपमा स्थापित हुनुहुन्छ। अस्ति भर्खरै मात्र ब्राजिलमा भएको मेयरहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा उहाँको दमदार प्रस्तुतिलाई संसारका धेरै देशका मेयरहरूले खुलेर प्रशंसा गर्नुभयो। यस्तो पो हुनुपर्दो रहेछ भनेर प्रशंसा भयो। तर हेरा त अहिले मधेसकै पुत्र भएको कारणले काठमाडौँले चिन्दै छैन भन्न मिल्ने अवस्था बन्दैछ हो।
निश्चित रूपमा होइन यो कुरा। उहाँले चाहिँ हुन त मेरो उहाँसँग कुनै व्यक्तिगत चिनजान त छैन, तर उहाँको कार्यशैली हेर्दाखेरि एउटा पढे लेखेको मान्छे एउटा निश्चित ठाउँमा पुगेपछि उसले आफ्नो कार्यक्षमतालाई प्रस्तुत गर्छ र अनपढ गँवार जाहिल मान्छेहरूले नबुझेर विरोध गर्छ, उसलाई हामी कसरी सम्झाउने? किनभने निश्चित रूपमा यो नेपालमा तकरिबन 80% जति मान्छेहरू अनपढ छन्, बुझ्न चाहँदैनन्
त्यसले शिक्षाबाट टाढा बस्न खोज्नुहुन्छ।
भन्दैछु। अनि पढे लेखेको मान्छे त्यो अनपढहरूको झुन्डमा आयो भने त त्यो उहाँहरूलाई त पचाउन गाह्रो हुन्छ। र अर्को कुरो पनि एउटा एकदम खुसीको कुरा, पहाडी समुदायहरूमाथि एउटा ठुलो ब्लेम लाग्दै आइरहेको थियो के मधेसी व्यक्तिहरूलाई चाहिँ के पहाडीले स्वीकार्न सक्छ? नेपालको ढुकढुकी, नेपालको केन्द्रबिन्दु, नेपालको शक्ति काठमाडौँको मेयर नै स्वीकारेको छ नि त। योभन्दा ठुलो के हुन सक्छ? आज मध्य पहाडीका व्यक्तिहरूले स्वीकारे, भोलि निश्चित रूपमा हिमाली व्यक्तिहरूले पनि स्वीकार्छन्। तपाईँले भनेअनुसार तराई, पहाड, हिमाललाई एकजुट बनाएर गयौँ भने र बालेन्द्र जस्तो पढे लेखेका युवाहरूलाई यदि हामीले जन्मायौँ भने नेपाल त सिङ्गापुरभन्दा पनि राम्रो बन्दो रहेछ भन्ने हाम्रो विश्वास छ र हामीले कल्पना पनि त्यही नै गरेका छौँ नि त। कमसेकम एउटा बालेनजी आएर जुन धर्म संस्कृतिलाई जुन जगेर्ना गरिरहनु भएको छ, पूर्वकालदेखि जुन हाम्रो मठ मन्दिर छ, हाम्रो परम्परा छ, हाम्रो अस्मिता छ, त्यसलाई त कमसेकम अन्तर्राष्ट्रिय मञ्चमा त प्रस्तुत गरिरहनु भएको छ। व्यक्तिहरूमा कमी कमजोरी होला, उहाँका विगतमा के गर्नुभयो, कसो गर्नुभयो, उतातिर हामी जान चाहन्न। तर जति बेलादेखि उहाँ मेयर हुनुहुन्छ त्यति बेलादेखि हामीले पनि उहाँलाई चिन्दछौँ, हामीले पनि उहाँलाई नोटिसमा राख्दैछौँ र राखी पनि रहेका छौँ। र काठमाडौँको जसरी उहाँले संरचनाको परिकल्पना गर्नुभएको छ, अहिले त्यहाँनिरसम्म त उहाँले फड्को मार्नु भएको छैन, तर मार्न चाहनुहुन्छ, हनुमान गेर लगाउन चाहन्छ। अहिले भर्खरै उहाँहरूको नगर समिति भइरहेको थियो, यसो मैले हेरेँ, यो नगर समितिमा उहाँहरूले केले को कोले के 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 गरिरहेछन्, निश्चित रूपमा साँच्ची नै बालेन्द्र शाहले नै यसमा हकमबाजी गरेको हो कि उहाँले आफ्नो पदको दुरुपयोग गरेको हो कि भन्ने हाम्रो अलिकता बुझाइ थियो। तर यसो खोताल्दै जाँदा, यसो बुझ्दै जाँदा के थियो भने नेपालका दुई ठुला पार्टी कङ्ग्रेस र कम्युनिस्ट, यिनीहरूले आफआफ्नो पार्टी पिता बीपी कोइराला र मदन भण्डारी, यी दुईटै पार्टीले त बीपी कोइराला र मदन भण्डारीलाई बेचेरै यहाँसम्म आएका छन्, चाहे त्यो स्वदेशमा होस् चाहे त्यो विदेशमा होस्। ठिक, उनीहरूको नाममा प्रशस्त बजेट छुट्याइदिनु पर्यो रे उहाँहरूको कार्यकर्ताको भनाइ सुनेको। अब यो कतिको सत्य हो थाहा छैन,
विगतमा छुट्याएको महालेखाले अब्जेक्सन गरिसक्यो यसमा खर।
म भन्दैछु। अब विगतमा उहाँहरूकै पार्टीको मेयरहरू हुन्थे, अब त बालेन्द्रजी त स्वतन्त्र भएर आउनुभयो। अब स्वतन्त्र भएर आएपछि त सबलाई एक सम्मान। तर उहाँको सबैभन्दा राम्रो एउटा कुरा मलाई के लाग्यो भने निश्चित रूपमा नेपालमा प्रजातन्त्र ल्याउने न बीपीको योगदान छ न मदन भण्डारीको योगदान छ। यदि योगदान छ भने ती चार शहीदको योगदान छ। शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, धर्मभक्त मातेमा इत्यादि हाम्रा जुन निश्चित रूपमा प्रजातन्त्रका मेरुदण्ड हुन्, तर उहाँहरूको नाममा कहीँ कतै हामीले कुनै पनि राजनेताका, अहिलेका भ्रष्ट नेताहरूको मुखबाट एउटा शब्द पनि, एउटा नाम उच्चारण पनि हामी सुन्दैनौँ। तर ती व्यक्तिहरूको नाममा बालेन्द्र शाहजीले बजेट छुट्याउँदा ती ठुला पार्टीहरूको नेताहरूलाई फतफती पोलेको छ। यसैको उपज हो को बालेन्द्र शाहको कामलाई थिचोमिचो गर्ने र बढी राजनीतिक गर्ने। किनभने नेपालको संविधानमा स्पष्ट लेखेको छ, स्थानीयले आफ्नो विकासको संरचना, आफ्नो कार्यक्षेत्रको संरचना, आफ्नो बजेट, आफ्नो कानुन सबै आफै निर्माण गर्ने जब संविधानमा उल्लेख छ भने बालेन्द्र लगायत अरू पनि विभिन्न ठाउँका मेयरहरूले कार्यान्वयन गर्न खोज्दा किन त्यहाँ बबाल? के निश्चित रूपमा यो नेपाललाई सतीले सरापेकै हो त? के यो देशलाई विकासतिर लान नखोजेकै हो त? यो मेरो प्रश्न हो। तपाईँको यो बागमती टेलिभिजन मार्फत आम जनताहरूलाई म आग्रह गर्न चाहन्छु, सहीलाई सही र गलतलाई गलत भन्ने तपाईँहरू आँट राख्नुहोस्। यदि बालेन्द्र शाहले पनि गल्ती गर्नुभएको छ भने तपाईँ त्यो गल्तीलाई खुलेर विरोध गर्नुहोस्, होइन कि तपाईँहरू बाह बाह त्यसरी गर्यो भने डिटेक्टर हुन्छ, त्यसरी गर्यो भने ए मैले यो गर्दाखेरि जनताले पनि मलाई प्रोत्साहन गरिरहेछ। त्यसैले दुधलाई दुध, पानीलाई पानी भन्न तपाईँहरू सिक्नुहोस्। सबै सेतो
दुध नहुन सक्छ,
सामग्रीहरू, सबै सेतो धातुहरू र सबै सेता पानीहरू पानी हुँदैनन्,
दुध नहुन पनि सक्छ।
दुध होइनन्। दुध र दुध, पानीलाई पानी छुटाउने आँट गरे भने नेपाली जनताले भोलि बालेन्द्रजीले गल्ती गरेकोलाई पनि उहाँले सुधारेर अगाडि लान जान सक्नुहुन्छ, होइन भने गल्तीमा गल्ती उहाँले पनि गर्नुहुन्छ। मानव हो, मानव जातिले त गल्ती गर्छ, भगवानले त गल्ती गर्नुभयो, हामीलाई जन्माउनुहुन्छ, लास्टमा गएर हामीलाई मारिदिनुहुन्छ। त्यसैले बालेन्द्र शाहको विरोध गर्नु एउटा युवाहरूको मनलाई थिचो मिचो गर्ने, बालेन्द्र शाह जस्तो प्रबल सम्भावना भएको व्यक्तिलाई अन्डरएस्टिमेट गर्ने, उहाँलाई कार्य गर्न नदिने भनेको यो देशको दुर्भाग्य हो।
जस्तो विजयजी मैले अलिकति जोडेँ होइन, यहाँले भने जस्तो यहाँकै मैले शब्द चापटी लिएँ भने भर्खरै पलाउँदै गरेको टुसा होइन, त्यो टुसा अब पलाउँछ भनेपछि टक्क मुन्टै निमेटेर फालिदिने होइन। डम्पिङ साइटले खोजिरहेका नेताहरूले आफ्ना हनुमानहरू लगाएर विरोध गराउने। काठमाडौँ महानगर भन्ने बित्तिकै धर्म संस्कृतिको धरोहर होइन।
निश्चित रूपमा हो,
तपाईँ हामी हरेक 10 पाइलामा हाम्रो त्यहाँ सनातन परम्परा देख्छौँ होइन।
एकदम
यता पूजा छ, उता पूजा छ, यता जात्रा छ, उता संस्कृति छ, साँच्चै धरोहरले भरिएको भूमि। त्यहाँका प्रमुख बालेन्द्र शाह जो मधेसका पुत्र, यतिखेर बालेन्द्र शाहले काठमाडौँलाई रौनक दिनुभएको छ।
सही हो,
मलाई त भृकुटी मण्डपको छेउमा यसो उभिएर हेर्न मन लाग्छ।
निश्चित रूपमा
भित्ताभरि आज होइन कुमारीका तस्बिरहरू छन् होइन, यता हेऱ्यो रथहरू छन्, उता इन्द्र जात्राका दृश्यहरू देख्न सकिन्छ।
सही हो। रातिको 8 बजे पछाडि माइतीघर मण्डलाबाट तपाईँ तिनकुने जानुहोस् न,
वाह मेरो देश।
बत्तीको झिलिमिली कस्तो राम्रो हो कि होइन?
अनि
त्यो त महानगरले बनाएको हो नि त,
होइन बन्दैछ मन्दिरहरू हेर्नुहोस् त, हरेक मठ मन्दिरको जीर्णोद्धार भइरहेको छ।
होइन? मन्दिरहरूको होइन, म योभन्दा अगाडि त्यो थियो र थिएन नि। र मैले बिचमा एउटा न्युज मैले के सुनेको थियो भने अविलम्ब यो बत्तीहरू हटाउ रे। यो के गर्न खोजेको हो के यो? म कुरै बुझ्न सकिरहेको छैन। कसैले राम्रो गरिरहेछ भने त्यसमा त थपथुप गर्नुपर्छ, त्यसलाई हटाउ रे, बत्तीहरू हटाउ।
होइन डम्पिङ साइट चलाउनेहरूलाई त त्यो त फेरि उज्यालो भएपछि डम्पिङ साइट चल्दैन नि त।
अब यस्तो छ, नेपालमा मान्छे मारेर आउनुहोस्, तपाईँ सच्चा देशभक्त हो, तपाईँ ठुलो नेता हो। जेल बसेर आउनुहोस्, तपाईँ ठुलो नेता हो। हतियार चलाउन सिकाउनुहोस्, तपाईँ ठुलो नेता हो, तपाईँको त्याग र तपस्या हो। तर त्यो के को लागि? निश्चित रूपमा जुन चारवटा हाम्रो शहीदहरूको जुन योगदान थियो,
हामी सम्झिरहेछौँ, गङ्गालाललाई सम्झिरहेछौँ, दशरथलाई सम्झिरहेछौँ, धर्मभक्त माथेबालाई सम्झिरहेछौँ यतिखेर होइन शुक्रराज शास्त्री।
म भन्दैछु त, शुक्रराज शास्त्री लगायत यी चारैजना व्यक्तिलाई प्रजातन्त्र मुर्दाबाद, राणा शासन जिन्दाबाद मात्रै भन तिम्रो जानलाई हामी बक्सिदिन्छौँ। उनीहरूले के भने? प्रजातन्त्र जिन्दाबाद भने, उनीहरूकै अगाडि झुन्ड्याइयो, मारियो, गोली ठोक्यो। उनीहरूको चर्चा परिचर्चा कहीँ छैन।
हुँदा हुँदा माघ 16 गतेको बिदा पनि हटाइयो।
तर म भन्दैछु, यदि यहाँहरूको चलेको भए, यो नेताहरूको चलेको भए, त्यो शहीद गेटबाट शहीद नाम गरेर प्रचण्ड मार्ग, केपी मार्ग या देउवा मार्ग निर्माण हुन्थ्यो निश्चित रूपमा। तर अलिकता समय सापेक्ष उहाँहरूको छैन। त्यसैले यो नेपालमा यदि तपाईँ सही भिजन लिएर आउनुहुन्छ भने, सही काम गर्नुहुन्छ भने तपाईँलाई कहीँ न कहीँ फसाउने कोसिस गर्छन्। र खास गरी राजनीतिका अब्बल व्यक्तित्वहरूले यी तीनवटा चारवटा पार्टीका जुन धुरन्धर खेलाडीहरू छन्, यिनीहरूले न युवालाई बढ्न दिन्छन्। युवाहरूको गन्तव्य भनेको खाडी मुलुक हो, युवाहरूको गन्तव्य भनेको कोरिया हो, युवाहरूको गन्तव्य भनेको युरोप अमेरिका हो। हेर्नुहोस्, 3 दिन अगाडि परराष्ट्र मन्त्रीले कस्तो गर्वका साथ भन्नुहुन्छ, हामीले 2 लाख युवाहरू इजरायल अब पठाउने हामी तयारीमा छौँ। कस्तो गर्वले भन्नुहुन्छ। अनि उहाँकै नेताहरूले भन्नुहुन्छ हामी देशलाई सिङ्गापुर बनाउँछौँ। युवै हुँदैन भने यो देश कसरी बनाउने? कहाँबाट ल्याउने कमदार? इन्डियाबाट ल्याउने?
विजयजी मैले अलिकति रोकेँ विजयजी, जस्तो त्यसको सुरुवात पनि हुनसक्छ क्या। भर्खरै एससीको रिजल्ट आयो होइन, त्यो रिजल्ट हेर्दा लगभग 2,42,000ले होइन, त्यो खाडी पठाउनको लागि तयार गरिएको होला नि त जनशक्ति।
उतातिर नजानुस् न, म भन्दैछु। अब एसईको रिजल्ट यसो हामीले बुझ्यौँ सुझ्यौँ, यसो हामीले अलिकता त्यसको बारेमा थोरै हामीले इन्भेस्टिगेसन गऱ्यौँ। के रहेछ भने स्कुलमा जति पनि पालिका अन्तर्गतको स्कुल छ त्यो स्कुलमा कार्यकर्ताहरूको भर्ना छ। मास्टर भनेकै कार्यकर्ता हुन्। अब पार्टीको झन्डा जीवनभर बोकेका छन्। अब उसको पार्टीको मेयर जितेको छ, 50वटा 100वटा त्यो पालिकामा मास्टरको नियुक्ति हुन्छ। हरेक मास्टरबाट 2-2 लाख रुपियाँ लिएर नियुक्ति गर्छन्। ठिक, हरेक महिनामा कुनै न कुनै नेताहरूलाई जानै छ। त त्यो पढाइलाई साइड गरेर नेताहरूको झन्डा बोक्न जान्छन् अनि पढाइ ठेङ्गा। अनि त्यो बच्चाले, त्यो बालबालिकाले के पढ्छ? त्यसैको उपज हो यो एसईको रिजल्ट। न मास्टर अबल छन्, न त्यहाँका मेयर अबल छन्, न त्यहाँका संरचना नै अबल छ। अनि स्कुलको स्थिति हेर्नुहोस्, कलेजको स्थिति हेर्नुहोस्, वाडा लेभलमै हेरौँ। तपाईँले नै भनेको कुरालाई म जोड दिँदै के भन्छु भने निश्चित रूपमा जति अनपढ हुन्छन् त्यति रोजगार स्वदेशमा होइन विदेशमा पाउँछ।
खाडी पठाउन पाइयो नि त, जनशक्ति तयार हुँदैछ।
यहाँबाट पठाउने अनि बाक्सामा लिएर आउने।
कस्तो छ
यस्तो त हाम्रो देश छ, यस्तो त अहिलेको सरकार छ। सरकारको मन्त्रीले भन्छ हामीले 2 लाख युवाहरूलाई इजरायल पठाउने हामीले सहमति गरेका छौँ। वाह, गजब छ हाम्रो देशको सरकार। यो छैन कि जे 2 लाख युवाहरूलाई यहीँनिर कहाँनिर हामीले व्यवस्था गर्नुपर्छ, कुन उद्योग हामीले यहाँनिर सञ्चालन गर्नुपर्छ, भएभरिको उद्योगहरू बन्द छ। म नेपालको इतिहासमा सबैभन्दा बढी राजस्व उठाउने ठाउँ वीरगञ्ज हो। त्यो भूमिबाट हामी आउँछौँ। आज त्यो पर्सा जिल्लाको वीरगञ्ज नाकाको त्यो भन्सारमा आज राजस्वको यति गिरावट भएको छ, त्यो मैले भनेको होइन, त्यो सरकार स्वयंले स्वीकारेको छ। यसले के दर्शाउँछ भने न आयात छ न निर्यात छ। हाम्रो देश कतातिर गइरहेको छ? म यो प्रश्न तपाईँको यो टिभी मार्फत म सरकारलाई गर्न चाहन्छु कि यो एसईको रिजल्ट हामी अरू देशको भरिया बन्न र हामी सेता बाक्सामा आउनका लागि मात्रै जन्मेको हो र यो नेपालमा? त्यसो भए 10 वर्ष जनयुद्ध के को लागि? के को लागि? म प्रचण्डजीलाई म सोध्न चाहन्छु, के को लागि? तपाईँको आफ्नै परिवारलाई नियुक्ति गर्नेतिर सम्पूर्ण सत्ता र सुविधा भोगको लागि मात्रै हो र? सिङ्गापुर बनाइदिन्छु भन्नुभएको थियो त। त्यसैले यो जुन एसईको रिजल्ट छ, काठमाडौँमा त राम्रै आएको छ, काठमाडौँ महानगरपालिकामा त राम्रै आएको छ। निश्चित रूपमा स्वतन्त्र व्यक्ति भएको हुनाले, पार्टीको कुनै हाली मुहाली नभएको हुनाले र बिचमा हामीले के सुनेका थियौँ भने यति बजेदेखि यति बजेसम्म यदि मास्टरहरू आउनु भएन भने हामी उहाँलाई फायर गरिदिन्छौँ।
हो, उहाँले भन्नुभएको थियो मेयर साहबले।
र स्कुलमा पनि उहाँले धेरै सुधार गर्नुभएको छ। तर सबैभन्दा कमजोर हाम्रो पर्सा जिल्लाको भएको छ। हेर्नुहोस्, पर्सा जिल्लाको हालत 9358 जना सहभागी थिए,
ओहो, 9398
58 जना पास भएका छन्, 538 जना।
58।
निश्चित रूपमा। र हिजो मैले एउटा न्युज पनि के सुने, कहाँको एउटा बच्चीले राम्रो रिजल्ट नआएको कारणले आत्महत्या गरी। अब त आत्महत्या, अनि सरकार एकदम खुस छ, जनसङ्ख्या घटिरहेछ, बाँकी भएका अनपढहरू खाडी मुलुकमा हामी पठाइरहेका छौँ, रेमिटेन्स आइरहेको छ, कार्यकर्ता पलाइरहेका छन्, हामी कुर्सीमा मौज गरिरहेका छौँ।
आइरहेको छ धेरैवटा।
यही नै हो उहाँहरूको नीति। र भाषण गर्नलाई भन्नुभयो भने चाहिँ घन्टौँ भाषण ठोक्छन्। उखान टुक्का भन्न थाल्नुहुन्छ भने हजारौँ उखान टुक्का भन्ने यहाँका नेताहरूमा क्यापेसिटी छ। त्यो त उहाँहरूले त विश्वको सम्पूर्ण नेताहरूलाई उहाँहरूले पछार दिनुहुन्छ भाषण र वान टुक्कामा।
टुक्का भनेर डालिदिनुहुन्छ। जस्तो विजयजी यो कुरा होइन, यतिखेर यहाँले एकदमै मार्मिक विषय उठाउनुभयो, जसले जीवनमा यो राष्ट्रको लागि पढिरहेका छन् होइन। हामी भन्थ्यौँ पैतालाको रगत टुप्पीमा पुर्याएर पढ्नुपर्छ, मेहनत गऱ्यौँ, दशकौँ मेहनत भएको हुन्छ, त्यो मेहनतको रिजल्ट आउने बेला आउँछ जेरो।
जिरो।
देशका 7वटा प्रदेशमध्येमा सबैभन्दा कमजोर प्रदेशको रूपमा लुम्बिनी प्रदेशलाई यो पालाको स्थितिले देखायो होइन।
निश्चित रूपमा हिजै एकजना मेरो साथी डक्टर हुनुहुन्छ,
लुम्बिनीको स्थिति यस्तो परिस्थिति बन्दैछ, धेरैका धेरै एकदमै राम्रो अब्बल पढ्ने बाबु नानीहरूको भविष्य अन्धकार बन्यो होइन।
निश्चित रूपमा
सुमना श्रेष्ठ जो शिक्षा मन्त्री हुनुहुन्छ उहाँले भन्नुभएको थियो आमूल चेत देख्नुहुन्छ, 100 दिनमा ठुलो परिवर्तन पाउनुहुन्छ।
हे भगवान, अनि यो कस्तो राम्रो परिवर्तन हो, योभन्दा पनि ठुलो परिवर्तन केही हुन सक्छ?
यो परिवर्तन हामीले हेर्ने मौका पायौँ।
उहाँलाई नेपालको शिक्षाबाट कति ज्ञान छ? उहाँ त जीवनभर ऐसो आराममा बस्नुभयो विदेशमा, उहाँ विदेशीसँग बिहा गर्नुभयो,
डिभोर्स पनि गर्नुभयो, फेरि विदेशसँग बिहा गर्नुभयो।
त्यो डिभोर्स सिभोर्स त्यो त आजकल फेसन चलेको छ।
ए
केही उहाँलाई प्राप्त गर्नु थियो, श्रीमानलाई त्याग्नुभयो, प्राप्त भइसक्यो, फेरि त्यही श्रीमानलाई अपनाउनु भयो। यो सब पढे लेखेका जुन नेपाल छोडेर गएका छन्, फेरि नेपालमा आएर उहाँहरू कर्मकाण्डी, प्रखण्ड कर्मकाण्डी। उहाँको पहिरन पनि हेर्नुहोस्, हुन त कसैको निजी मामलामा त जानु हुँदैन, उहाँले कहिले पनि कुर्ता सुरुवाल लगाएको मैले हेरेको छैन, साडी लगाएको हेरेको छैन, सर्ट प्यान्ट, विदेशी पहिरन। निश्चित रूपमा उहाँ क्रिस्चियन त होइन भन्ने हामीलाई शङ्का छ। क्रिस्चियनबाट उहाँ सञ्चालित त हुनुहुन्न, नेपालको शिक्षा मन्त्री भएर नेपालको समग्र शिक्षाहरूलाई
होइन, उहाँले फेरि उहाँको पूजाआजामा देखिनुहुन्छ बेला बेलामा।
मैले त हेरेको छैन। अब बेला बेलामा त्यो च्यातेको सर्टलाई चाहिँ स्टन्टबाजी, किनकि त्यो पार्टी नै स्टन्टबाट खडा भएको हो, स्टन्टकै पिलरमा खडा भएको हो, तर त्यसको मुख्य सञ्चालन नै कति स्टन्ट गर्दै गर्दै आज गृहमन्त्री हुनुभएको छ। र त्यो गृहमन्त्रीमा यस्तो फेभिकल, उहाँले कुन ब्रान्डको फेभिकल ल्याएर हाल्नु भएको छ कि त्यो कुर्सी नै उहाँले छोड्न सकिरहनु भएको छैन।
होइन, अब्जेक्सन उठाउने मुकुलजीलाई त छोडाउन लाग्नुभयो नि त उहाँले। अब बिदा गरेर लाग्नुभयो, घरतिर जाँदै हुनुहुन्छ क्या डाक्टर साहब त।
हे भगवान, मैले के भने तपाईँलाई, निश्चित रूपमा यो देशमा सही युवाले काम गर्न थाल्यो भने त्यो थिचोमिचो भइहाल्छ, चाहे त्यो बालेन्द्र शाह होस्, चाहे त्यो मुकुन्द होस्, चाहे त्यो हाम्रो सागर थापा होस्, चाहे अरू कुनै व्यक्ति होस्। मैले अनुसार, किनभने हाम्रो स्वतन्त्र पार्टीका सुप्रिमो नेता तिनटा बालाई हामी कुनै पनि हालतमा स्वीकार्न सक्दैनौँ, केपी बा, नानीका बा, सेरे बा। आज तिनै व्यक्तिका, त्यही तीन व्यक्तिका बीचमा एउटा हाम्रो रवि बा पस्नु भएको छ।
ए आज त नयाँ कुरा ल्याउनु भयो तपाईँले।
रवि बा, अब रवि बा भन्ने हो के?
ए
अब रवि लामिछाने होइन, रवि बा। निश्चित रूपमा तपाईँ हेर्नुहोस्, घाँटी फाडी फाडी भन्नुहुन्छ,
भनेपछि 4जना आउनुभयो।
आउनुभयो। अब उहाँ पनि गिन्तीमा आउनुभयो र उहाँले के भन्नुहुन्थ्यो भने हामी कुनै पनि हालतमा भागभण्डामाथि विश्वास गर्दैनौँ, चारवटा मन्त्रालय नभए हामी सरकारमा आउँदैन। यो भागभण्डा होइन र? अहिले राजदूतको नियुक्तिमा उहाँले भागभण्डा पाउनु भएको छ त दुईटा। यो के हो? What is this? के हामी मूर्ख हौँ? के त्यही हामी एसएससीबाट त्यो उम्रेका विवाह त होइन नि?
हो,
निश्चित रूपमा यो देशमा यस्ता कुकर्मीहरू, यस्ता देशद्रोहीहरू यो देशमा हुन्जेलसम्म यो देशको नक्सा, यो देशको आमूल परिवर्तन निन्द्रामा मात्रै तपाईँले या सपनामा हुनु मात्रै तपाईँले हेर्न सक्नुहुन्छ। सम्झिनु पानी छम्किनु एउटा उखान छ नि,
जस्तो विजयजी, यी त राजनीतिक विषय भए होइन, तपाईँ नेपाल विश्व हिन्दू महासङ्घको वरिष्ठ उपाध्यक्ष होइन, तपाईँहरूले त धर्मलाई मजाक बनाउनु भयो है।
निश्चित रूपमा हो।
धर्म भनेको चाहिँ तपाईँहरूले कहीँ नभएको जात्रा हाँडी गाउँमा, नेपालको उखान टुक्का पनि हो र जात्रा पनि हुन्छ पूर्णिमाको भोलिपल्ट दसैँको बेला है। तपाईँहरू एक पनि हुनुहुन्न होइन, तपाईँहरूको ढोङ आफ्नो आफ्नै पिटिरहनुहुन्छ अनि भनेर थाक्नु पनि हुन्न, ओमकार परिवारको एकता भन्नुहुन्छ होइन। क्या मजाक बनाउनुहुन्छ है तपाईँहरू। बेधर्मीहरू ढोकामा आइसके, कहिले तपाईँकै ढोकाभित्र पनि छिर्लान् अब मूल ढोका।
हामी यस्तो छ, हामी खास गरी युवाहरू धर्मलाई शिरमा लिएर हिँड्छौँ र धर्म रहे राष्ट्र रहन्छ, राष्ट्र रहे हामी रहन्छौँ, हामी रहे राजनीति रहन्छ र राजनीति रहे नेता रहन्छ। यो कुरा नबिर्सिनुहोस्। र जसरी हजुरले प्रश्न गर्नुभयो, हामीले मजाक बनाएका छौँ, हामी स्वयं मजाक बनेका छौँ,
ए
हामी मजाक बनाएका छैनौँ। हाम्रो हैसियत छैन धर्मलाई मजाक बनाउने। तर जोसँग हामी एकता गर्न कुरा गर्छौँ उहाँहरूले धर्म बोकेकै होइन।
ए ए
कसैले विष्णुको अवतार बोकेका छन्, कसैले पार्टी बोकेका छन् र कसैले आफैलाई बोकेका छन्। तर हामी धर्मलाई बोकेका छौँ, हामी नेपालको धर्म संस्कृतिलाई बोकेका छौँ। हाम्रो कार्यहरू हेर्नुहोस्, हाम्रो कार्यशैलीहरू हेर्नुहोस्। तपाईँ अरूलाई छोडिदिनुहोस् न, हाम्रै जुन साथीहरू छन् उहाँहरूलाई हेर्नुहोस्, कुनै पनि पार्टीमा हुनुहुन्न, म स्वयं पनि कुनै पार्टीमा छैन, हामी कुनै पार्टीको झोले होइन। त्यस्तै पऱ्यो भने हामी पार्टी खोलेर यो देशको राज्य सत्ता परिवर्तन गर्ने हामी क्षमता राख्छौँ। तर हामी धर्मलाई कुनै हालतमा पनि न खेलवाड बनाउन चाहन्छौँ, न धर्मलाई हामी छेडखानी गर्न चाहन्छौँ। यदि कसैले छेडखानी गर्न चाहन्छ भने हामी त्यसलाई मुखतोड जवाब दिन्छौँ। अहिले हिमालमा पहाडको त हिन्दुत्व सकिसकेको छ। किन सकिसकेको छ भने तपाईँको 5 दिन 6 दिन अगाडि म तपाईँलाई डाटा पनि दिन सक्छु, मेरो मोबाइलमा छ। अमेरिकाको सदनमा एउटा सांसदले बाइडेनको सरकारसँग सोधेको छ कि हामीले $6 मिलियन नेपालमा धर्म परिवर्तनको लागि हामीले दिएका छौँ, त्यो पैसाको उपयोग भयो कि सदुपयोग भयो कि दुरुपयोग भयो, त्यसको हिसाब हामीलाई चाहियो। अब कुन चाहिँ धर्म परिवर्तनको लागि अमेरिकाको सदनमा नेपालको नाम कोट गरेर एउटा संसदले सोध्छ र हाम्रो नेपालको सरकार मौन बस्छ, हाम्रो देश कतातिर गइरहेको छ? त्यसको काउन्टरको लागि हामीले विभिन्न ठाउँमा हामीले कार्यक्रम पनि गर्यौँ।
अहिले त यस्तो पनि भयो नि विजयजी, विश्व हिन्दू महासङ्घका नाममा 6वटा पसल छन् यहाँ। यहाँ अघि नै यहाँको मैले शब्द सापट्टि नै कसैले
विश्व हिन्दू महासङ्घकै नाममा नभनौँ न, हिन्दूकै नाममा भनौँ न, 1000 यहाँनिर पसलहरू छन्,
होइन, मैले भने विश्व हिन्दू महासङ्घ, क्या महासङ्घ भन्ने बित्तिकै ठुलो सम्झिन्छन् आम दर्शक, आम स्रोत, आम रूपमा चाहिँ आज हेरिराख्नुभएका दर्शकहरूले चाहिँ ठुला पसलका मालिकहरूमा तपाईँहरू पर्नुहुन्छ होइन।
निश्चित रूपमा छ।
अब यी मालिकबाट नि पार लाग्ने भएन भनेर दक्षिणतिरको छिमेकीले फेरि अलि धेरै गतिविधि यहाँ गर्न थाल्यो, चाहे त्यो स्वयंसेवकका नाममा हुन्, चाहे तपाईँलाई याद होला छिमेकीले अलि धेरै नै सक्रियता बढाएको देखिन्छ यहाँ।
यस्तो छ, यस्तो छ,
के हो तपाईँहरू अब काम गर्न नसक्ने छिमेकी पनि गुहारेको हो?
यस्तो छ, होइन यस्तो छ। छिमेकी नभनौँ न, प्रष्ट भनौँ न, भारत, हामी किन लुकाएर कुरा गर्छौँ? भारतमा अहिले निश्चित रूपमा हिन्दू सरकार छ, मोरिससमा अहिले हिन्दू सरकार छ, नेपालमा नामको लागि मात्र हिन्दू सरकार छ, तर यो पुरै क्रिस्चियन सरकार र मुस्लिम सरकारबाट यो सरकार सञ्चालित भइरहेको छ।
नामको
यो मैले यो कुरा किन भने 2 महिना अगाडि कतारको राजा आउँदाखेरि सम्झौता के भयो? सरकारले किन त्यसलाई ल्याउन सकेन बाहिर? किन र के को लागि आएको हो राजा? किन एक दिन छुट्टी दिएको हो? जनताले के पायो? जनताले बुझ्ने र जनताले सोध्ने अधिकार छ कि छैन?
किन सडकको यो भित्तामा उसमा चाहिँ कुमारीको फोटो लगेर मजाक बनाइयो, त्योभन्दा बढी उपलब्धि भयो।
सुन्नुहोस् न, म त्यही भन्दैछु। र भारतले नेपालको हिन्दुत्वमाथि त्यहाँको सरकारले हस्तक्षेप गरेको छैन। निश्चित रूपमा त्यहाँका सङ्घ संस्थाहरूको चासो होला, किनभने यहाँ हिन्दूहरू खतरामा छन्। किनभने खतरामा छन् भने तपाईँ अहिलेको 2078 को जनगणना पल्टाएर हेर्नुहोस्, 17वटा जिल्लामा 1 नम्बरमा या भनौँ 2 नम्बरमा इस्लाम धर्महरूको बढौती भइरहेको छ। अब यो नागरिकता संशोधन प्रस्ताव नेपालमा वात्त बढ्छन् गैर हिन्दूहरू, र नेपालको इतिहासमा होइन, विश्वको इतिहासमा तपाईँ बुलेटले कुनै पनि देशलाई कब्जा गर्न सक्नुहुन्न जबसम्म तपाईँमा बाइलटको अधिकार हुँदैन। उहाँहरूले बाइलटको अधिकारको लागि उहाँहरूले प्रतीक्षा गर्दै हुनुहुन्छ। त्यसैको उपज हो नागरिकता संशोधन ऐन। नागरिकता संशोधन ऐनले अब हरेकलाई नागरिकता दिन्छ र 18 वर्ष पछाडि उनीहरूसँग भोट दिने अधिकार हुन्छ। के त्यो भोट गैर हिन्दूहरूको भोट के हिन्दूहरूले पाउँछ? यो मेरो प्रश्न हो तपाईँसँग। आज पो हामी 81% छौँ, आज पो हामी ओमकार परिवार भनिरहेका छौँ, तर निश्चित रूपमा 3वटा चुनाव पछाडि म तपाईँको यही टेलिभिजनमा तपाईँसँग म आएर म डिबेट गर्छु र त्यति बेला म तपाईँलाई प्रश्न गर्छु, कहाँ गयौँ हामी? निश्चित रूपमा हजुर पनि विश्व हिन्दू महासङ्घ युवा समितिको संयोजक हो, हजुरको पनि त कर्तव्य हो नि त हिन्दूहरूको संरक्षण गर्ने। तर हामी डाटा कलेक्सन गर्दैछौँ। भर्खरै मेरो एउटा लेख पनि आएको छ, तपाईँ पढ्नु होला। नेपालमा 1000 प्रतिदिन 1000 को जन्म हुन्छ र त्यो मध्येमा 200 जना गैर हिन्दूहरू जन्मिन्छन्। तर हामी हिन्दूहरू एउटाबाट दुईटा, दुईटाबाट तिनटा मुस्किलले हामीले बच्चा जन्माउँछौँ भने गैर हिन्दूहरूले अनगिनत बच्चाहरू जन्माउँछन् र त्यो नेपालको भूमिमा जन्मेको छ र उसले जन्मसिद्ध नागरिकता पाउँछ र उसले तपाईँलाई भोट दिन्छ कि उसले आफ्नो धर्म संस्कृतिलाई जगेर्ना गर्नलाई भोट दिन्छ? यो मेरो प्रश्न हो। यो धेरै ठुलो चुनौती 10 वर्षदेखि
त्यसो भन्दैमा भारतले हाम्रो सनातन परम्परामाथि तपाईँको गतिविधि बढेको छैन, तपाईँहरू मान्नुहुन्न?
मैले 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 के भन्न खोजेको हो भने निश्चित रूपमा भारतका केही धार्मिक सङ्घ संस्थाहरू, सन्तहरू नेपालका हिन्दू अवलम्बीहरूलाई जगाउने काम गरिरहेका होलान्। हामी मुर्दा भएपछि त अरूले
वाह, तपाईँहरू वीरगञ्जमा विजयजी तपाईँहरू इन्डिया त्यो बोर्डरमा बस्नुभयो भनेर भारतको बढी गुणगान गाउनुहुन्छ।
होइन, मैले भारतको गुणगान गाएको होइन, हामी भारतको नीतिमाथि पनि प्रश्न उठाउने मान्छे हो।
जस्तो आरएसएसको गतिविधि बढिरहेको छ नेपालको धेरै धेरै सनातन परम्परा, तपाईँको मन्दिर हिजो तपाईँको हजुरबुवा तपाईँको बुबाले बनाउनु भएको प्यागोडा मन्दिर भत्काउँदैछ क्या?
म यस्तो छ, एउटा सुन्नुहोस् न, एउटा आरएसएस को गति सुन्नुहोस् न, एउटा आरएसएस सुन्नुहोस् न, आज आरएसएस को गतिविधि तपाईहरुलाई हेराइरहेको छ, तर मुस्लिमहरूको गतिविधि तपाईहरुलाई हेराउँदैन, क्रिस्चियनहरूको गतिविधि नेपालमा हेराउँदैन। एउटा आरएसएसले हिन्दूको प्रचार त गरिरहेको छ नि, देशै त खाइरहेको छैन, तर यहाँ के प्रचार गरिदिन्छन् भने भारतले देशै खान थाल्यो रे। कहाँबाट
पारीबाटै आएर सिद्धाइरहेछ नि त, कसले खान्छ?
यो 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 यो
मुस्लिम पनि त त्यही पारीकै आएको त हो नि, हाम्रो को होइन होला नि त।
मुस्लिमहरूलाई अहिले हामी यो रिसर्च गरौँ त बङ्गलादेशबाट आएका छन्, पाकिस्तानबाट आएका छन्, म्यानमारबाट आएका छन् र केही इन्डियाबाट पनि आएका छन्।
ए अँ
त्यसैले त हामी भन्छौँ नि, सुन्नुहोस् न, त्यसैले त हामी भन्छौँ नि, 3 पुस्तान हामी पनि यहाँ खोजौँ न।
बाटो कसले दिए?
ती
होइन, बाटो कसले दिएको? मैले विजयजी यति सोध्न चाहेँ,
भारत बाटो त यहाँका शासकहरूले दिएका हुन् नि आफ्नो भोट ब्याङ्कको लागि, होइन?
बाटो कता? त्यही होइन, तपाईँको सँगै जोडिएको हो भारतले।
खुला सिमाना, सुन, खुला सिमाना छ। म त आजदेखि 2 वर्ष 3 वर्ष अगाडिदेखि म भन्छु तारकाटी लगाउँ, आजैको मितिबाट तारकाटी लगाउँ।
हामी सुरक्षित हुन्छौँ, धेरै सुरक्षित हुन्छौँ। यता अपराध गरे त्यता जाने, त्यता अपराध गरे यता आउने, हुने हामी नै बदनाम। तार काटी लगाऊ, आजैको मितिदेखि तार काटी लगाऊ, अनि पो हुन्छ नि राष्ट्रियता। हाम्रो बसोबासमा कहीँ पनि कसैको तागत छैन हाम्रो भूमि मिच्ने। हामी आफ्नो भूमिको रक्षा गर्ने हामीले कसैले सिकाउनु पर्दैन। मेरो स्वयं बिघौँ बिघा खेत इन्डिया र नेपालको ठ्याक्कै बोर्डरमै छ, एउटा खोलाको किनारमा इन्डिया, एउटा वारी इन्डिया, वारी नेपाल, पारी इन्डिया। तर एक इन्ची पनि कसैको हिम्मत छैन आएर हाम्रो जग्गालाई थिचोमिचो गर्ने। यी नेताहरूले, भ्रष्ट नेताहरूले यो तिमी लिहाल गोप्य सम्झौता गर्छन्। अनि जब भारतले आएर त्यहाँनिर आफ्नो हक जमाउँदाखेरि यहाँ राष्ट्रवाद उम्रिन्छ। यो शासक अहिलेको यो देशको प्रधानमन्त्री के मधेसबाट कोही बनेको छ भन्नुहोस्? यो देशको कोही राजा मधेसी बनेको छ? यो देशको प्रशासक, ठुलो प्रशासक के कोही मधेसी बनेको छ? अनि भोग्ने हामी मधेसीहरू।
राष्ट्रपति को?
राष्ट्रपतिको औकात के थियो?
विजयजी, राष्ट्रपति को?
सुन्नुहोस् न, राष्ट्रपतिको औकात के थियो?
अहिले पनि त उपराष्ट्रपति को?
सुन्नुहोस् न, राष्ट्रपतिको औकात के हुन्छ? राष्ट्रपतिको औकात हामीलाई थाहा छ, राष्ट्रपतिको औकात हामीलाई थाहा छ, विगतमा पनि थाहा छ, अहिले पनि थाहा छ। केही बोल्नै पाउँदैन। क्याबिनेटबाट निर्णय गर्यो, दुईचोटि सम्म उसलाई फर्काउने अधिकार छ, तेस्रो गरेन भने महाभियोग लगाएर हटाइदिन्छ। त्यो राष्ट्रपतिको काम र कर्तव्य हामीलाई नसिकाउनुहोस् न। उपराष्ट्रपति, उपको काम चुप हो, उपको काम चुप।
ए
हाम्रो उपराष्ट्रपति चुप्प लाएर बसिरहनु पर्छ, भत्ता चत्ता खाएर। कार्यकारिणी त प्रधानमन्त्री हो नि, कार्यकारिणी त
तपाईँहरू मधेसमा मिल्नै सक्नुहुन्न, दल नै फुटेको फुटै गर्नुहुन्छ।
होइन।
एउटा दल त अहिलेसम्म 9 पटक फुटिसक्यो, अनि तपाईँले पाएन भने उफ्रिने भने
सुन्नुहोस् न, काङ्ग्रेस पनि फुटेकै हो, काङ्ग्रेस पनि फुटेकै हो, एमाले पनि फुटेको हो, राप्रपा पनि फुटेकै हो। खालि मधेसलाई किन इङ्गित गर्नुहुन्छ?
हामीले काठमाडौँमा महानगर पाइसक्नु भएको छ।
अब बालेनलाई सुन्नुहोस् न, अब बालेनलाई कसैले फुटाएर हेराइदियोस् न त, मधेसीहरू फुट्छन् रे त कमसेकम बालेनलाई फोडेर हेराइदियोस्।
उहाँ त स्वतन्त्र एकल हुनुभयो नि त।
त्यसैले भन्छ उहाँको कार्यशैलीलाई फोडेर हेराइदियोस् न त। म त धन्यवाद दिन्छु काठमाडौँवासीहरूलाई, कमसेकम यति फुहरबाट, यति फोहोरबाट कमसेकम एउटा राम्रो कमलको फुल या गुलाबको फुल
वाह, तर्क त राम्रो आयो तपाईँको।
त कमसेकम यस्तो, किनकि काठमाडौँ त भ्रष्टहरूको, भूमि माफियाहरूको या भनौँ देशद्रोही माफियाहरूको यो त थल्लोबाट कहाँबाट एउटा मधेसी टुस्सो उम्रेको छ।
एउटा नेपाली, पढेको नेपाली।
म भन्दैछु, पहिला नेपाली र हाम्रो वर्ग मधेसी। हामी पहिला मधेसी कहिले पनि भन्दैनौँ, हामी पहिला भन्छौँ हामी नेपाली।
विजयजी, हामी अन्तिममा छौँ, समयले हामीलाई डाँडा काटिसकेको छ। आज राम्रो बहस पनि भयो, बालेन्द्र शाहजीको बारेमा चर्चा गऱ्यौँ।
निश्चित रूपमा
सनातन परम्परामा बालेन्द्र शाहले जुन संरक्षण सम्वर्धन गर्ने कार्यमा जुन योगदान दिनुभएको छ, यो विषय पनि हामीले चर्चा गऱ्यौँ।
एकदम एकदम उहाँको योगदानलाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ।
अन्तिममा छौँ, मैले अन्तिममा 1 मिनटभित्र यहाँको यो मैले समय लिन चाहेँ। 1 मिनटमा यहाँलाई मैले सोध्न बिर्सेको, आज चाहिँ मैले बालेन्द्र शाह, मधेस अनि धर्म अनि विश्व हिन्दू महासङ्घका नाममा खोलेका पसलको पनि तपाईँ एउटा हिस्सेदार शेरधनी हुनुहुन्छ। 1 मिनटभित्र अन्त्यमा के भनिदिनुहुन्छ राख्नुहोस्।
नेपालमा यो जुन एसईई आएको छ, यसको रिजल्ट यो स्थानीय तहबाट हामीले शिक्षामा सुधार गर्नुपर्छ, पहिलो नम्बर। दोस्रो नम्बर, साथसाथै यदि हामी चाह्यौँ भने, यदि नेपाल सरकारले चाह्यो भने शिक्षाको स्तर उचाल्न सक्छ, स्वास्थ्यको स्तर उचाल्न सक्छ। र निश्चित रूपमा हामी के भन्छौँ भने, हाम्रो अभियानमा के छ भने नेपाललाई एजुकेसन टुरिज्म बनाउन सक्छौँ, नेपाललाई मेडिकल टुरिज्म बनाउन सक्छौँ, नेपाललाई धार्मिक टुरिज्म बनाउन सक्छौँ। र तपाईँको बागमती टेलिभिजनको मार्फतबाट म नेपाल सरकारलाई आग्रह गर्छु र साथै काठमाडौँको मेयरजीलाई पनि म आग्रह गर्छु कि जुन अहिले तपाईँले कार्य गरिरहनु भएको छ, त्यो कार्य एकदमै सान्दर्भिक छ। तर जुन ठाउँ ठाउँमा साइकलमा भनौँ या फुटपाथमा भनौँ जुन जीवनयापन गर्दैछन् उनीहरूलाई कहीँ न कहीँ तपाईँले व्यवस्था गर्नै पर्छ। होइन भने ती व्यक्तिहरू पनि यदि यहाँबाट विदेश गयो भने या यहीँबाट आफ्नो ठाउँमा गयो भने फेरि काठमाडौँवासीले के खाने?
निश्चय नै समय दिनुभयो यहाँलाई विशेष रूपमा आज धन्यवाद भन्न पर्ने हो।
धन्यवाद, तपाईँले मलाई बोलाएर मेरो मनको कुरा पोख्ने मौका दिनुभयो, यसको लागि हृदयदेखि तपाईँलाई धन्यवाद छ।
हस्। आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा नेपाल विश्व हिन्दू महासङ्घका वरिष्ठ उपाध्यक्ष, समतामूलक समाज निर्माण अभियानका संयोजक विजय निषाद युवा हुनुहुन्छ, जोशमा हुनुहुन्छ। साँच्चै उहाँको तर्कहरू अत्यन्त महत्त्वपूर्ण छ। आज यसैको रिजल्ट पछाडि निश्चय नै 2 लाखभन्दा बढी युवाहरू थपिएका छन् जो खाडीका लागि लाइसेन्स प्राप्त गर्दैछन् र खाडी मुलुकमा गएकामा कैयौँ व्यक्तिहरू बाकसमा हुनुहुन्छ। निश्चय यो मेरो देशको विडम्बना हो, यो मेरो देशको पीडा हो, यो मैले आज मेरो घरभित्रको पीडा हो, यो मेरो समाजमा मात्र होइन, अब प्रत्येकका घर घरमा आइरहेको यो पीडा हो। यसबाट मुक्ति दिलाउनको लागि स्थानीय पालिका सरकारदेखि सङ्घीय सरकारसम्म पक्कै पहलकदमी हुनेछ विश्वास। आजको कार्यक्रममा सनातन धर्म संस्कृति संरक्षण र सम्वर्धनको लागि अहोरात्र खट्नुहुने मित्र, विशेष गरी युवा विजय निषादसँगै म सागर भोलि बिहान भेट्ने बाचा साथ आजको कार्यक्रम तपाईँले आफ्नो अनुकूल समय बागमती टेलिभिजनको फेसबुक च्यानल, यसै गरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। प्रतिक्रिया जनाइदिनुहोला। भोलि बिहान यसै समय भेट्ने बाचाका साथ आजका अतिथिसँगै म सागर पनि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।
हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगद्गुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।